हेलो हाई नमस्कार सम्पूर्णमा सेवा, तपाईहरुलाई स्वागत छ बोखिम भ्लगमा युट्युबमा। म चाहिँ आज माईपोखरी पर्यटकीय क्षेत्र माईपोखरीको गेट बाहिर छु र फाइनली अस्ति हामी विराटनगर गएको थियौँ। यहाँ चाहिँ नानीको छेवार थियो, निम्तोमा आउन पाइएन। अनि दुई दिन भनौँ, दुई दिन अगाडि 23 गतेको निम्तो आज आइँदैछ। ल आज हामीलाई खानेकुरो दिन्छ दिँदैन त्यो थाहा छैन, तैपनि आज चाहिँ साथीले बोलाएको, एकदमै मेरो घनिष्ठ मित्र चक्रदीप मुखियाले बोलाएको कारणले गर्दा आएको छु। अनि यहाँ गाडीभित्रैबाट चाहिँ आज यसो बनाएर झरौँ भन्ने लागिरहेछ, म झर्दैछु। र माईपोखरीको दृश्य आजको अवस्था यस्तो छ। यो माईपोखरी गेट, माईपोखरी गेटबाट सट्ट यहाँभित्रबाट छिर्ने भने नौवटा कुनामा दर्शन गर्नु पाउनुहुनेछ। उहाँ पनि हुनुहुँदो रहेछ। हेलो दाई, के छ नि, आराम कुशल? यहाँ हो 3 दिन अगाडिको निम्तो मान्न आज आइँदैछ। अनि यहाँ चाहिँ टक्क मायालुलाई दिने यसो चिनोहरू रहेछ, देवी देउरालीले चढाउने, देवी देवतालाई चढाउने फुलपाती रहेछ यहाँ है। यहाँ होइन, यहाँ मिठाई यसो मायालुलाई दिने कोसेली पनि रहेछ। यहाँ चाहिँ यसो देवी देउरालीलाई चलाउने, देवी देउरालीलाई चढाउने यसो यहाँ ऊ पनि रहेछ होइन। अनि यसो अब ल है सधैँ भेटौँ भनेर हातमा बाँधिने धागो पनि रहेछ। यहाँ यस्तै चिजहरू पनि रहेछ। सबै तपाईँहरू पनि यस्तो माला पोते चाहिँ चढाउन चाहनुहुन्छ भने आउनुहोस् सन्तपुरको माईपोखरीमा। सट्टसँगले आज यस्तो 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 माईपोखरी यस्तो छ, टक्क गेटबाट बाहिर। म त एकचोटि माईपोखरीमा छिर्नु मन लाग्यो, गीत फेरि सुनिहालौँ। हेलो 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 हेलो, म एकचोटि गेटभित्र गएर तपाईँहरूलाई देखाउन चाहेँ। म तपाईँहरूलाई चाहिँ आजको यो माईपोखरी रामसार क्षेत्रको केही भागहरू देखाउन लागिरहेको छु। ल यहाँ हेर्नुहोस् फुलहरू टक्क आनन्दले। यहाँ चाहिँ माईपोखरी वनस्पति रहेछ यहाँ। अनि यहाँबाट सट्ट यस्तो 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 जाने भने, यसरी जाने भने टक्क माईपोखरी। तर एकैछिन पछाडि फर्केर जानु छ हो। चक्रदीप मुखियाकोमा चाहिँ 3 दिन अगाडिको केही कुराहरू चाहिँ खाने बाँकी छ भने खानुपर्नेछ टक्कसँगले। ल यस्तो अवस्थामा रहेछ। ल माईपोखरीको दृश्य यस्तो है, पानी बढेछ है एकदमै, पानी बढेछ। अहो ल पानीको उचाइ बढेछ, एकदमै राम्रो भएछ, पानी यहाँ ओह्रसम्म आएछ। त्यसैले गर्दाखेरि ल म फर्केर अब चक्रदीप मुखियाकोमा जानु पर्यो, मेरो पार्टनरकोमा। जय शङ्कर भोलेनाथ भोलेनाथ भोलेनाथ। आज चाहिँ म यसरी घुम्ने दिनहरू, आज एकदम चिसो छ। ल यो गर्न आएछ अब कार्तिक साथ केटो के यहाँ भाग्दै रहेछ, यो पनि भाकल बुझाउनु आउँदै रहेछ। यो होटलमा चाहिँ निम्तो थियो क्या, यो होटलमा निम्तो थियो, सिमरन होटल एन्ड लज। तपाईँहरू सन्तपुर आउँदाखेरि तपाईँको माईपोखरीमा आउँदा बस्न सक्नुहुन्छ। यो एकदमै सरल रूपमा राख्छ यहाँ। खानाको परिकारहरू पनि यस्तो छन्, एकदमै यहाँ चाहिँ लोकल ब्रिटिस खानाहरू पाइन्छ। ल हेरिहाल्नुहोस्। ल यस्ता यस्ता खानेकुराहरू पाइन्छ यहाँ। र त्यसैले गर्दाखेरि अब यो घरभित्र म छिर्दैछु। 3 दिन अगाडिको चाहिँ 3 दिन अगाडिको निम्तो मान्न आज आइँदैछ। हेलो साथी, ल यहाँ त छुर्पी पो रहेछ। के को छुर्पी हो यार यो? चौरीको त होइन होला है? चक्र
चौरी के भन्छ ओम दाजुले?
चौरीकै हो। ल तपाईँहरू चौरीको छुर्पी खान चाहनुहुन्छ भने आउनुहोस्। यस्तो तरिकाले यहाँ सुकाएको छ चौरीको छुर्पी है। अब टक्कसँगले मादल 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 रहेछ यहाँ। एउटा बजाइदिउँ न त, कतै पार आइहाल्छ कि। यति हो मादल बजाउने, यति हो। अनि आज चाहिँ हामी चाहिँ 3 दिन अगाडिको निम्तो मान्न आउँदै गर्दाखेरि केही केही कुरा चाहिँ खानेकुरा होला। हेलो सोल्टी पनि हुनुहुँदो रहेछ त। के छ हौ?
ठिक छ, चिसो धेरै छ आज।
आज चिसो धेरै छ है। ल ठिक छ। आज नमस्कार।
नमस्कार।
तपाईँ र म चाहिँ आज होइन 3 दिन पछाडिको निम्तो मान्नलाई आएको छौँ। गाली त गर्नु भएन नि उहाँले? गर्नु भएन। ल एकचोटि किचनमा छिरौँ न त, यो हाम्रो चाहिँ ध्वास मृगलाई भेट्नलाई। हेलो के छ चक्रजी,
खाए बस्यो काम छैन, दान
के छ? अनि हामी त 3 दिन पछाडिको अनि निम्तो मान्न आइँदैछ, स्वीकार छ कि छैन हौ?
स्वीकार गर्नु पर्यो नि। अब 3 दिन पछाडि नै आइएको छ, स्वीकार त गर्नै पर्ने।
यतिको हुनुपर्छ मित्रता भनेको, जिग्री दोस्त सँगको। अनि त केटा, अनि यो त 3 पिसवाला छ त हौ। अनि माल त सागसँग है बवाल छ। म त खान्न नि त यार त्यो त। अनि ल यहाँ तपाईँहरू
दाजु वाटर डाली
अनि
वाटर डाली।
माईपोखरी घुम्न आउने मान्छेलाई चक्रजी यो होटेलमा स्वागत गर्नु पर्यो भने एक चरण यही मार्फतबाट, मेरै युट्युब मार्फतबाट सर्ट भिडियोबाट चाहिँ एकचोटि तपाईँले भनिदिउ न त यहाँ खाने लोकल चिजहरू।
ल तपाईँहरू माइपोखरी चाहिँ घुम्न आउँदै हुनुहुन्छ भने सिमरन होटल एन्ड लज माइपोखरीमा तपाईँहरूलाई स्वागत छ र तपाईँहरूलाई यहाँ खाना बस्नको राम्रो सुविधा छ। अर्डर अनुसार जे पनि बन्छ, तपाईँहरूको चित्त बुझाउने काम हाम्रो भयो।
हो, तपाईँहरू माईपोखरी सन्दकपुर जाने बेलामा कहाँ बस्ने भन्न चाहनुहुन्छ भने तपाईँहरू टक्क इलामको बिप्लाटे आउने, बिप्लाटे 14 किलोमिटर माथि चढ्ने, 14 किलोमिटर माथि चढिसकेपछि सिमरन होटल माईपोखरीको गेटकै अगाडि ठ्याक्कै टक्क बाइक पार्किङ गरेर सर्ट छिर्ने। अनि यहाँ लोकल कुखुरा, लोकल परिकार तपाईँहरू खान सक्नुहुनेछ, घुम्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। यहाँ विभिन्न प्रकारको चाहिँ गानाहरू बजाएर चाहिँ केटोले चाहिँ यहाँ नचाउने काम पनि गर्छ। ऊ आफै पनि आफै त है डान्सर हो, आफै पनि नाच्ने काम गर्छ।
होइन।
त्यसैले गर्दाखेरि तपाईँहरू कतै अल्मली राख्नु भएको छ, कसरी जाने सन्दकपुर, कसरी आउने माईपोखरी कसरी आउने भन्ने चाहना छ भने सर्ट आउनु होला, फिकल आउनु होला, इलाम आउनु होला, इलाम बिप्लाटे आउनु होला, बिप्लाटेदेखि केही ओरतिर आएर उकालो चढ्नु होला। माईपोखरी जाने बाटै छ त्यहाँ, आउनु होला। माईपोखरीमा आइसकेपछि यस्तो यस्तो मिठा मिठा कुराहरू खाने होला, इन्जोय गर्ने होला। ल के छ अनि आराम कुशल यतिको हुनुपर्छ नि त साथीहरू, आराम कुशल भन्छ।
एकदम आराम कुशल हजुर।
चिसोले आफू चाहिँ यहाँ घोक्रो सुकिसक्यो। ल आजको लागि यस्तै यस्तै हो। आज चाहिँ 3 दिन पछाडिको निम्तो मानिँदैछ। अब खानेकुरा चाहिँ नदेखाउँ होला, यसले बासी नै खुवाउने होला। ल ल अर्को भिडियोमा भेटौँला। आजको लागि बाई है त। माया गरिदिनु होला बोखिम केटोको भ्लगलाई। हस्।